नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम श्रष्टा र साहित्यमा यहाँहरूलाई स्वागत छ। साथमा छु म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा यो कार्यक्रम हरेक हप्ताको शुक्रबार यसै समयमा प्रसारण भइरहेको यहाँहरूमा विदितै छ। फरक हप्ता फरक सन्दर्भसहित प्रसारण हुने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व तथा साहित्यकार ममिला जोशीसँग साहित्यिक विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम श्रष्टा र साहित्यमा हजुरलाई स्वागत छ। नमस्कार।
नमस्कार।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। जन्म कहाँ भयो, बाल्यकाल कसरी बित्यो अनि आफ्नो औपचारिक शिक्षा कहाँसम्म पुर्याउनु भयो?
मेरो जन्म नेपालको पूर्वी पहाड धनकुटामा भएको हो र मेरो बाल्यकालको सन्दर्भमा चाहिँ मेरो बुवा अत्यन्त प्रतिभाशाली हुनुहुन्थ्यो। कलाका हरेक क्षेत्रमा बुवा पोख्त हुनुहुन्थ्यो र उहाँको अगाडि चाहिँ हामी चाहिँ सूर्यको अगाडि कुपी जस्तै मात्रै हौँ र उहाँ चित्रकला, सङ्गीत, साहित्य सबै कुरामा पोख्त हुनुहुन्थ्यो र बाल्यकालको परिवेश चाहिँ उहाँकै यस्तै एउटा प्रेरक छत्रछायामा बित्यो। र मैले औपचारिक शिक्षा चाहिँ स्नातकोत्तरसम्म पुरा गरेकी छु र साहित्य लेखन मेरो अब त नसोधे पनि मेरो आफ्नो पेसाको रूपमा चाहिँ प्राध्यापन मेरो पेसा हो भने साहित्य लेखन चाहिँ मेरो रुचिको विषय हो।
हजुरले साहित्य क्षेत्रमा रहेर कुन कुन विधामा कलम चलाउनु भएको छ अहिलेसम्म?
मूलत मैले कलम चलाएकी भनेको त कविता र निबन्ध हो, मुख्य आफ्नो प्रिय विधा भनेको। यद्यपि म समालोचना, अन्तर्वार्ताहरू लिने, म पनि पहिले टेलिभिजनमा काम पनि गर्थेँ, रेडियोमा पनि काम गर्थेँ, तर यति हुँदाहुँदै पनि म चित्रकला पनि मलाई मन पर्थ्यो, सङ्गीत पनि मन पर्थ्यो। सानै उमेरमा 5 वर्षको बुवाले नै बनाइदिनु भएको गीत गाएर मादल बजाएर 5.5 वर्षको उमेरमा गीत गाउँदाखेरि पनि एउटा संजोगवश भनौँ न, अब बुवाकै then होला र प्रतिभा यो के अरे जिल्ला स्तरीयमा प्रथम हुने अवसर पनि प्राप्त भएको थियो 5.5 वर्षको बेलामा। र यी सबै कुराहरू चाहिँ भन्ने हो भने मलाई यस्तो लाग्छ कि बुवा नै मेरो लागि चाहिँ सबकुछ हुनुहुन्थ्यो र उहाँकै then नै म अहिले जे छु उहाँकै then नै हो भन्ने मलाई लाग्छ।
तपाईँको पहिलो निबन्ध सङ्ग्रह 2063 ईश्वरको अदालतमा आउटसाइडरको बयान कसरी नामाकरण गर्न पुग्नुभयो र यो निबन्धले कस्तो सन्देश प्रवाह गर्छ?
हजुर। यथार्थमा कस्तो छ भने हरेक मान्छेमा विद्रोहात्मक चेतना हुन्छ। विद्रोह भनेको अर्थ सानो सानोमा छोरी मान्छेले त्यो ठुलो स्वरले पनि बोल्नुहुन्न, विद्रोह गर्न हुँदैन। विद्रोहको अर्थ नकारात्मक रूपमा सोच्ने जुन चलन छ यो एकदमै गलत हो। किनकि विद्रोहात्मक चेत भनेको हरेक कुरालाई सेतोलाई कालो भन्छ भने मैले हो भन्न त मिलेन नि, त्यो होइन भन्न त सक्नु पर्यो नि। विद्रोहात्मक चेत भनेको खासमा त्यो हो कि। त्यस कारणले यो विद्रोहात्मक चेतले नै मान्छेलाई चाहिँ एउटा साहित्यको लेखनमा चाहिँ बढी तदारुकता दिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
यसै गरी 2070मा प्रकाशित भीमसेन थापाको सुसाइड नोट कविता सङ्ग्रहको शीर्षक कविता सुनाउन त।
हुन्छ, म त्यो सुनाउँछु होइन, तर मैले अहिलेको उत्तरमा चाहिँ मलाई भन्न मन लागेको कुरा है यो चाहिँ त्यो आउटसाइडरको बयानको नाम राख्ने सन्दर्भमा चाहिँ मैले त्यसमा टुङ्ग्याएँ मात्रै होइन। त्यो आउटसाइडरको बयान चाहिँ यस अर्थमा राखिएको हो कि एउटा मान्छेमा विद्रोहात्मक चेतले जो मान्छे विद्रोह गर्छ भने ऊ समाजको कोष्ठभित्र नै रहन्छ भन्ने छैन र समाजको कोष्ठकभन्दा बाहिर परिसकेपछि एउटा आउटसाइडर हुँदो रहेछ, तर ऊ समाजबाट अलग्गिन पनि सक्दैन। र त्यस्तै एउटा पात्रको परिकल्पना गरिएर एउटा शीर्षक निबन्ध लेखिएको छ, त्यही ईश्वरको अदालतमा आउटसाइडरको बयान, जो मान्छेले सुन्दिँदैनन् उनका कुराहरू। त्यसैले ईश्वरको अदालतमा त्यो न्याय फैसला हुनुपर्छ भन्ने आधारमा एउटा लेखकीय एउटा चेतनाले चाहिँ त्यहाँ एउटा पात्रलाई खडा गरिएको छ, जो चाहिँ मस्तसँग हाँस्ने, मस्तसँग बाँच्ने छोरी मान्छे भएर, किनकि हाम्रो एउटा चाणक्य नीतिमा केसम्म लेखिएको छ भने छोरी मान्छेले हाँस्नु हुँदैन र हाँस्यो भने चाहिँ ऊ चाहिँ एउटा नगरवधुको उपमा दिइन्छ।
र त्यस कारणले त्यो होइन। वास्तवमा भन्यो भने हाँस्नु भनेको मानवीय एउटा उत्कृष्ट संवेदन प्रकाशन गर्ने एउटा माध्यम हो। भनेपछि हाँस्नु त मान्छे हो नि, सर्वप्रथम त नारी पनि मान्छे हो, पुरुष पनि मान्छे हो। र यस कारणले त्यो एउटा पात्र चाहिँ आउटसाइडर बनेको छ र त्यो पात्रको परिकल्पना गरेर रचिएको हुनाले ईश्वरको अदालतमा मान्छेको अदालतबाट न्याय नपाएको र ईश्वरको अदालतमा बयान दिन पुगेको एउटा पात्रलाई परिकल्पना गरेर रचिएको निबन्ध पनि भएको हुनाले शीर्षक निबन्धमै ईश्वरको अदालतमा आउटसाइडरको बयान भनेर राखिएको हो।
हजुर, अब कविता सुनौ।
हस्, म कविता सुनाउँछु। हुन त अब निबन्धको प्रसङ्ग आइरहेको छ, तर पनि कविता निबन्धमा पनि कविता जस्तो निबन्ध लेख्न सकिन्छ। र कविता प्रथमतः सबैजना हृदयले त कवि नै हुन्छन्, सबैजना विभिन्न विधामा व्यक्त हुँदाखेरि फरक परे जस्तै मात्रै त हो। र त्यसमाथि पनि कविता चेतना जति उत्कृष्ट हुन्छ, निबन्ध विधा पनि अझै बढी राम्रो फस्टाउन सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले कविता वाचन गर्दा सायद अप्रासङ्गिक हुँदैन भन्ने मलाई लाग्छ र म वाचन गर्न गइरहेछु। कविताको शीर्षक रहेको छ छोरा म तिम्रो अभिशप्त आमा। त्यो त्यही दिन हो छोरा जुन दिन हाम्रो जिन्दगीको नग्न तस्बिर भाइरल बनाएर फरार भयो रङ्गीन सपना। थाहा थिएन मलाई आकाश किन धरतीतिरै निहुरन्छ। हो त्यही दिन हो बा, थाहा भयो चट्याङ बर्सिएर सपना डढाउन पो रहेछ। हो त्यही दिन हो छोरा, मेरो सादा श्वेत जीवनको श्याम सपना रङ्गिलो बने जस्तो लाग्यो जुन दिन तिमी आकाशको इन्द्रेणी द्वारबाट देवदूत सरी फाटिलो धरती सम्झी मेरो काखमा ओर्लियो। त्यो त्यही दिन हो जुन दिन तिमी मेरो काखमा चन्द्रमा जस्तो उदाउँदा दङदास म मात्र होइन, मूर्तिहरूमा देवी देवता पनि मुस्कुराए जस्तो लाग्थ्यो, आकाशमा ताराहरू पनि नाचे जस्तो लाग्थ्यो। मैले हिँडेका नजरका बेसुरका बाटाहरू पनि एउटै स्वरमा सुरबद्ध भएर विशाल मूल बाटो नै आफू सँगसँगै हिँडे जस्तो लाग्थ्यो। यतिखेर भने तिम्रो बाबुको नाम नभन्न अभिशप्त आमा म, तिम्रो नाममा कुमारी आमा बनेको दिनबाटै यता म सडक किनारमा मुढा झै बेवारिस लास जस्तो उता रमिता सम्झेर सडक नै हाँसिरहे। आकाशमा बादलहरू म जस्तै आँसु लुकाएर हतारमा उडिरहे, सँगै ओसिलो सूर्य भने उज्यालो जति कुम्ल्याएर हतारमै उल्टो सवार गरिरहे। मेरै मनको धुवाँ निसासिएर बर्सिएको भेलबाडी पनि हतारमै बगिरहे र किनारमा तैनात रुखहरू पनि मेरा विरुद्ध उजुरी गर्न उल्टातिरै दौडिरहे। हो त्यही दिन हो बा मेरो छोरा जुन दिनबाट सिङ्गो संसार नै हामीभन्दा उल्टातिर हिँडिरहे। म भने प्रकृतिको संविधानसम्म तिम्री आमा आफूभन्दा गरुङ्गो चोटको भारी बोकेर कसैले ओढाएको दयाको ओतमुनि आमाको प्रमाणपत्र पाउन किनार पन्छिएर म जिन्दगीको परीक्षा दिइरहेछु। यदि प्रमाणपत्र बिनै म मरे भने या भनौँ हिउँको सुन्दर मूर्ति जस्तो पग्लिएर केवल स्मृति बने भने पनि म मरेकै ठाउँ किनार होइन केन्द्र बन्नेछ। हो त्यो दिन रक्त बीज बनेर तमाम म जस्तै आमाहरूको जुलुसले शालिग बनेका न्यायमूर्तिहरूलाई बलियो गरी घेर्नेछन् र सत्यमा शालिग बनाएरै छाड्नेछन्। हो त्यही दिनबाट केन्द्र बनाएर मलाई नै सारा ग्रहहरूले परिक्रमा गर्न थाल्नेछन्। यतिखेर भने तिमीलाई जतनले बचाएर छोरा, तिमीले हिउँ निल्दै आगो उक्लेको हेर्न म तिम्रो बाबुको नाम नभन्न अभिशप्त छु। यदि नाम भने भने सायद दिन दहाडै बेनाम शक्तिले हाम्रो हत्या गर्नेछन् छोरा। धन्यवाद।
निकै मर्मस्पर्शी रहेछ कविता, वाचन गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। धन्यवाद।
यसै गरी 2080 सालमा प्रकाशित भएको प्रश्नहरू त बाँकी नै रहन्छन् दोस्रो निबन्ध सङ्ग्रह पनि हो।
हजुर हजुर
यो निबन्ध सङ्ग्रहले कस्तो सन्देश दिन्छ त? अहिले मेरो हातमा पनि छ।
हजुर। यो निबन्ध सङ्ग्रह भर्खरै प्रकाशित भएको हो, मेरो नयाँ निबन्ध सङ्ग्रह हो।
हजुर
र अब कस्तो सन्देश दिन्छ भन्दाखेरि, किनकि एउटा मात्रै सन्देश यहाँ छैन, किनकि जीवनमा यति विषयवस्तुहरू छरिएर रहेका छन्, हामीले सबै टिप्न खोज्यौँ भने त हामी लेख्नै सक्दैनौँ।
हजुर
के नै लेख्न सक्छौँ र हामीले प्रकृतिलाई, जीवनलाई यति रहस्यमय छ, कति नै लेख्न सक्छौँ र। तर पनि यहाँ खास गरेर मलाई चाहिँ मनपर्ने विषय भनेको चाहिँ अलिकति दर्शन बढी मनपर्छ। र दर्शन चाहिँ जुन दर्शनले चाहिँ हामीले आज पढ्यो भोलि सिद्धियो नहोस्, जसले चाहिँ हामीलाई पढिसकेपछि पनि दिमागमा, मनमा, मस्तिष्कमा एउटा सङ्गीतले जस्तै झन्कार दिइरहन् र हामी तरङ्गित भइरहौँ र त्यो किसिमको झन्कार दिने प्रयत्नसम्म चाहिँ मैले गरेकी छु। र यसमा अब खास गरी अब यसमा सामाजिक विषयवस्तु पनि छ, त्यसमाथि अब राजनीति पनि छ, प्रेम छ, घृणा छ, अब नौवै रस छ भनौँ न। खास भने साहित्यका नौवै रस यसमा छन्, सबै कुराहरू छन्। तर त्यति हुँदा हुँदै पनि हामीसँग सबै कुराहरू, हामीसँग दाल चामल दाल सबै कुरा हुन्छ, तर हरेक मान्छेले पकाउँदा फरक भए जस्तै एउटा फरक स्वाद चाहिँ पक्कै होलान् भन्ने म ठान्छु। र फरक स्वाद दिने, सकेसम्म मिठो बनाउने प्रयत्न सुरु पहिलेको भन्दा पनि कोसिस चाहिँ मैले जरुर गरेकी छु। र यसलाई अब यो सन्देश भन्नुभन्दा पनि मूलत चाहिँ अलिकति चाहिँ एउटा धेरै कुरा त म भन्न सक्दिनँ, तर पनि के छ भने यो पहिलेको निबन्ध मेरो ईश्वरको अदालतमा जो आउटसाइडरको बयान छ, त्यो निबन्ध सङ्ग्रहको दोस्रो पार्ट पनि यसमा चाहिँ मैले समावेश गरेकी छु। त्यसमा जब ईश्वरको अदालतमा बयान दिँदाखेरि एउटा ईश्वरले न्याय दिनुपर्ने चाहिँ 50 वर्षपछि निर्णय गरिन्छ भनेर मुद्दा टुङ्गिएको, सुनवाई टुङ्गिएको थियो। र त्यो सुनवाई चाहिँ 50 वर्षपछि नभएर सायद ईश्वरहरूको शून्यको अर्थ नभएकोले होला 5 वर्षपछि 50मा 0 निकालेर 5 वर्षपछि निर्णय हुन्छ। र निर्णय हुँदाखेरि चाहिँ मैले स्वर्गको ग्रिन कार्ड पाउँछु। र स्वर्गको ग्रिन कार्ड पाइसकेपछिको दोस्रो निबन्ध चाहिँ यहाँ त्यहाँ प्रस्तुत गरिएको छ। र त्यो ग्रिन कार्ड पाइसकेपछि जब म स्वर्ग पुग्छु, त्यहाँ विभिन्न व्यक्तिहरू हुन्छन् स्वागतका लागि, विभिन्न अब एमएफ हुसेनदेखि लिएर हाम्रा देवकोटादेखि लिएर पारिजातदेखि लिएर सबै सबै हुनुहुन्छ त्यहाँ होइन, शङ्कर लामिछाने सबै हुनुहुन्छ। तर अब त्यहाँ कस्तो हुन्छ भने स्वर्गको त्यो सुन्दरताले पनि मलाई चाहिँ सकारात्मक रूपमा प्रभाव चाहिँ पर्दैन, किनकि सुन्दरता भनेको कुरा चाहिँ कुरूपतासँगै दाँजिएर मात्रै सुन्दर कुरा चाहिँ सुन्दर हुने रहेछ, सुन्दरता आफैमा सुन्दर होइन रहेछ। र त्यहाँका जुन युवतीहरू पनि कोही वृद्ध नै हुँदैनन्, त्यहाँ मृत्यु पनि छैन, खालि एकदम सङ्गीत आनन्दै आनन्द मात्रै। त्यो एकरास सपाट किसिमको त्यसले मलाई पटक्कै मन परेन। जतिसुकै मैले यो धरतीमा चाहिँ मलाई मन परेन भनेर मैले स्वर्गको ग्रिन कार्ड चाहिँ म एकदमै भयङ्कर एकदमै भनौँ न आफूलाई चाहिँ एकदम म चाहिँ के किन पाउँछु होला भन्ने जुन सोचेकी थिएँ त्यो चाहिँ वास्तवमा रहेन रहेछ। र म त्यहाँ चाहिँ अलिकति बेढङ्गको स्वभाव देखाइसकेपछि ईश्वरले फेरि मलाई निर्वासित गरिदिन्छ र मैले खोजेकै त्यही हो भन्दै म धरतीमा आइपुग्छु फेरि पनि। र धरतीकै मृत्यु, त्यहाँ बगिरहेको पानी, झर्दै गरेको पात, यस्तै कहानीहरू लेख्नु कति सुन्दर छ। किनकि मृत्यु छ र त जिन्दगी छ, अँध्यारो छ र त उज्यालो छ, दुःख छ र त सुख छ। त्यस कारणले स्वर्ग भनेर हामी अब यसलाई चाहिँ अब यसको सन्देशको रूपमा भन्ने हो भने चाहिँ अहिले अब संसारमा स्वर्ग भनेको के हो त भन्दाखेरि विशाल देशलाई जसलाई स्वर्ग भन्छौँ हामी, उतैतिर हानिरहेका छन् सबैजना। कस्तो लाग्छ भने कहिलेकाहीँ त कराङ कुरुङहरू पनि लामबद्ध भएर उही स्वर्गतिरै गइरहेका छन्। अहिलेका ठुलो देश होइन, जसले संसारमा हस्तक्षेप पनि कायम राखेको छ। मैले भन्न खोजेको मतलब अर्को देश नराम्रो भन्न खोजेको होइन, तर स्वर्ग आफैमा राम्रो होला, तर मेरो लागि म जन्मिएको ठाउँको माटोको सुगन्ध, मेरो देशको माटोको सुगन्ध जस्तो अर्को सुगन्ध, त्यो सुगन्ध कहीँ पनि पाइँदैन। र आफ्नो माटोको जस्तो सुगन्ध प्रिय, आफ्नो पसिनाको गन्ध जो प्रिय हुन्छ, जुन पसिनाले भिजेको माटोबाट फुलेको फुल जस्तो सुन्दर अरू कहाँ हुँदो रहेछ र। त्यस कारणले त्यो सन्देश पनि कराङ कुरुङहरू पनि उता लागिरहेका छन् भने उनीहरूलाई पनि फिर्ता आएर आफ्नै देशको सुगन्धमा रमाउनको लागि एक किसिमको त्यो सन्देश पनि एउटा निबन्धको एउटा सन्देश मात्रै मैले भन्न खोजेकी हुँ। र त्यस्तै प्रकारले अब अरू थुप्रै सन्देशहरू त छन्, तर मलाई मन परेको एउटा पहिलो निबन्ध छ, मेरै छायाको विद्रोह र अस्वीकृत ग्रहण भन्ने शीर्षकको एउटा निबन्ध छ। छाया अचानक मबाट गायब हुन्छ र मसँग एउटा लेख्ने तरिका भनौँ न एउटा, उसले विद्रोह गर्छ, म अब तिमीसँग बस्न चाहन्न र उसले चाहिँ म रङ्गीन हुन चाहन्छु, म मात्रै कालो तिमी उज्यालो किन, म छाया सधैँ कालै हुनुपर्छ भन्ने छ, म पनि उज्यालो हुन चाहन्छु, म रङ्गीन हुन चाहन्छु उनले भन्छन्। अनि म पनि उसलाई छायालाई भन्छु, ठिकै छ, तिम्रो विद्रोह वास्तवमा हो पनि, तर उज्यालोको अस्तित्व छ भने मात्रै तिम्रो पनि अस्तित्व छ।
तिमीलाई अस्वीकार गर्नु भनेको फेरि मैले पूर्ण रूपमा अस्वीकार गरेँ भने मेरो पनि त विघटन हो नि त, किनकि म छु र त छाया छ, छाया छ र त म छु फेरि। त्यस कारणले अस्वीकृत ग्रहण भए पनि म छायालाई स्वीकार गर्न चाहन्छु र आज जन्म जन्म जन्मान्तर जति जीवन छ सँगसँगै हिँड्नेछौँ, चाहे अस्वीकृत ग्रहण नै सही भनेर पनि लेखिएको छ। अर्थात् यो चाहिँ बेग्ला बेग्लै विचार राख्ने, मत भिन्नता भए तापनि हाम्रो पुग्ने बाटो फरक फरक होला, तर पुग्ने ठाउँ त देश त एउटै हो। त्यसकारणले पुग्ने ठाउँ एउटै भएपछि विचार अलग भए पनि हामीले एउटै ठाउँमा इन्द्रेणी जस्तै बेग्ला बेग्लै रङ्ग एकै ठाउँमा बसेर यो देशलाई सुन्दर बनाउनुको विकल्प छैन भन्ने सन्देश पनि प्रवाह गर्न खोजिएको छ। यस्तै थुप्रै छन्।
हामी सुन्छौँ देशको विभिन्न ठाउँमा पुगेर साहित्यिक कार्यक्रममा भाग लिँदै गर्दा परिवारलाई दिने समय कसरी मिलाउनुहुन्छ?
हजुर हजुर, यो कस्तो छ भने दिएको समय उब्रिएको समय मात्रै हो मैले साहित्यलाई दिएको चाहिँ। मैले कसैको जिन्दगीलाई, कसैको मनलाई खाली राखेर मैले साहित्यिक काम गरेको छैन। र मैले जति काम गरेकी छु, मैले सम्पूर्ण समय चाहिँ मेरो विद्यार्थीहरूलाई दिनुपर्ने, मेरो आफ्नो प्राध्यापन पेसा छ मेरो स्कुलमा, कलेजमा, त्यसैले म दिन गनिबस्छु चाहिँ कुन कुन दिन कहाँ कहाँ के के गर्न सकिन्छ, काम गर्न सकिन्छ।
हजुर,
समयको व्यवस्थापन चाहिँ गर्नुपर्छ, त्यो चाहिँ पक्का हो समयको। किनकि हामी जहिले पनि समय अभाव, मलाई एउटा अचम्म लाग्थ्यो समय अभावका कारण मैले यो गर्न सकिनँ, तर होइन नि, समयको व्यवस्थापन गर्न नसकेको हो। समय 24 घन्टाभन्दा कम कहिले पनि भएको छैन, 24 घन्टाभन्दा बढी पनि भएको छैन। त्यसकारण हामीले व्यवस्थापन चाहिँ गर्न नसकेका हौँ। त्यो कुरा हामी बुझ्दैनौँ जस्तो लाग्छ, बुझ्ने कोसिस बुझ्छौँ तर बुझ पचाउँछौँ जस्तो पनि लाग्छ। त्यस कारणले समय अभाव भन्नुभन्दा समयको व्यवस्थापनले गर्दाखेरि यो कुनै कसै कसैलाई पनि कसैको मनको खाली ठाउँलाई चाहिँ खाली राखेर होइन, सबै पुरै राखेर मैले काम गरेकी छु। यसमा म आफूप्रति पनि म सन्तुष्ट छु त्यसमा चाहिँ।
अब तपाईँको एउटा आफूलाई उत्कृष्ट लागेको एउटा सिर्जना सुनाउन।
ल ठिकै छ, म एउटा छोटो कविता सुनाउँछु है त। ल,
हुन्छ।
नयाँ सोच्नु पछिका पहेलीहरू। लाग्छ नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो, लाग्छ नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। जब रङ्गहरू पागल हुन्छन् खुला स्पेस चित्रमय बन्छ। सात सुर पागल भए आठौं सुरमा सङ्गीतको अवतरण हुन्छ। उद्धृत र सारा अन्यहरू पागल हुँदा सिङ्गो जीवन नै रङ्गमञ्चमा रङ्गबद्ध बन्छ र उपसंहारमा यिनै कोष्ठभित्रका एक मुष्ट पागल समयहरू नै कालान्तरमा एक उचाइ सभ्यता अग्लन्छ। धन्यवाद।
अनि आफ्नो निबन्ध सङ्ग्रहलाई तपाईँले किन ललित निबन्ध सङ्ग्रह भन्नुभएको हो?
खासमा निबन्ध विधा चाहिँ सबैभन्दा साहित्यमा कान्छो विधा मानिन्छ र निबन्धलाई हत्तपत्त सबैले त भनौँ नभनौँ, आम रूपमा निबन्धलाई साहित्य भन्न स्वीकारेको निकै पछिबाट हो। जुन कारणले गर्दाखेरि हामीले सानोमा लेख्दै आएको गाई चारखुट्टे जनावर हो भन्ने पनि निबन्ध भनिन्छ, तर वास्तवमा त्यो लेख हो। त्यस्तै प्रकारले हामी अनुसन्धानात्मक रूपमा जब लेख्छौँ, निकै अनुसन्धान गरेर लेख्छौँ, त्यहाँ प्रबन्धको रूपमा पनि भनिन्छ, भन्ने पनि गरिन्छ। त्यस्तै प्रकारले हामी जीवनीपरक निबन्ध पनि भन्छौँ, समालोचनात्मक निबन्ध पनि भन्छौँ। अहिले त निसमालोचना भनेर पनि आएको छ, नियात्रा पनि छ। र सबै निबन्ध त हुन्, तर निबन्धात्मक गुण बढीभन्दा बढी लयात्मक रूपमा यदि लेखिन्छ भने, बढीभन्दा बढी कवितात्मक रूपमा लेखिन्छ भने, लयात्मक रूपमा लेखिन्छ भने त्यसलाई चाहिँ ललित निबन्ध भन्ने हो कि भन्ने मेरो पनि आशय हो। र यस आधारमा आफूले चाहिँ बढीभन्दा बढी कवितात्मक रूपमा लेख्ने प्रयास गरेकी हुनाले यसलाई मैले चाहिँ ललित निबन्ध सङ्ग्रह भन्ने धृष्टता गरेकी हुँ।
प्रसिद्ध कवि एवं निबन्धकार सँगै नेपाली कला साहित्य .com प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
हाम्रो देशमा नेपाली साहित्यलाई कसरी लिने गरेको पाउनुहुन्छ र नेपाल सरकारबाट, सरकारी निकायबाट साहित्य क्षेत्रलाई कसरी सहयोग गरिदिए, साथ दिए हुन्थ्यो जस्तो लाग्छ एउटा साहित्यकारको नाताले?
हजुर, हजुर हजुर। अब यो साहित्य कस्तो छ भन्दाखेरि हामीले यात्रा त गरिरहन्छौँ होइन, र हाम्रो यात्रा गर्ने भनेको हामीले चाहिँ 64 सालदेखि हामीले यो कला साहित्य यात्रा सुरुवात गरेका हौँ र आज आएर 16 वर्ष भइसकेको छ।
हजुर।
र हामीले यो केन्द्र र मफसल भन्ने खुब चलन थियो पहिले, अहिले पो अब प्रदेश भएर त्यो राम्रो भएको छ। वास्तवमा काम गर्ने हो भने प्रदेश राम्रो हो नि। यो खालि भ्रष्ट चेतना यदि नहुने हो भने, भ्रष्ट कर्म मात्र होइन भ्रष्ट चेतना पनि भन्छु म चाहिँ, भ्रष्ट संवेदना भ्रष्ट चेतना नहुने हो भने प्रदेशबाट काम गर्न सजिलो पनि हुन्छ, स्थानीय रूपमा काम गर्न सजिलो पनि हुन्छ। र हामीले पनि केन्द्र र मफसलको दूरी भञ्जन गर्ने, भाँच्ने हाम्रो जुन सोचका साथ हामीले त्यो यात्रा सुरुवात गरेका हौँ, ताकि हामीले जहाँ जस्तै मेरो कविता जहाँ उभिए त्यही केन्द्र हामीले मान्न सक्नु पनि पर्छ। किनकि म आफू उभिएको त सबैभन्दा केन्द्र हो नि, मेरो लागि त त्यही केन्द्र हो नि, मान्नु पनि पर्छ। र यस आधारमा हामीले यस्तै कला साहित्य यात्रा गर्दाखेरि हामीले पहिले पहिले चाहिँ कस्तो महसुस गरेका थियौँ भने हामी त मफसल भन्ने हामीले सोच, हामी त्यो बढी त्यो गुनासोहरू हामी भेट्थ्यौँ, तर हिजो आज भेट्दैनौँ, त्यति धेरै त्यस्तो भेट्दैनौँ। यद्यपि केन्द्र जस्तो त कहाँ हुन्छ र भन्नु चाहिँ भन्छन्, तैपनि त्यति हुँदाहुँदै पनि अहिले पनि त पहिलेको जस्तो चाहिँ छैन, तर पनि त्यति त भन्छन्। र यस आधारमा साहित्य कस्तो भेटिन्छ त पाइन्छ त भन्दाखेरि साहित्य सामान्यतया त्यति धेरै महत्त्व नदिएको विषय चाहिँ जरुर हो। अनुत्पादकको रूपमा मानिनु त्यो त स्वाभाविक नै छ होइन। र यस्तो प्रकारले गर्दाखेरि अब गाउँघरतिर, किनकि हुन पनि हो, मैले कतै कहीँ अन्तर्वार्ता पनि दिएकी थिएँ, वास्तवमा हामीले रोटी र फुललाई रोज्नको लागि यदि कसैलाई भन्यो भने अघाएको मान्छेले फुल रोज्ला, तर भोको मान्छेले रोटी रोज्छ।
अवश्य पनि।
तर रोटी र फुल सँगै लान सक्यो भने अनि पो जिन्दगी सुन्दर हुन्छ त। हो, कुरा चाहिँ त्यो हो। अहिले हामी भोकको लागि हामी लडिरहेका छौँ भने त्यहाँ साहित्य नहुन सक्छ, विचारले मात्रै हुँदैन, वस्तुगत कुरा चाहिन्छ। तर पनि मलाई कस्तो लाग्छ भने वास्तवमा एउटा सफ्ट पावर हो साहित्य भनेको कुरा, र एउटा राजनीति भनेको कुरा चाहिँ एउटा हार्ड पावर एउटा हो भन्ने मलाई लाग्छ। र यो हाम्रा डाक्टर विमल कोइराला हाम्रो संरक्षक पनि हुनुहुन्छ र उहाँले भन्नुहुन्छ र यो सफ्ट पावरले चाहिँ वास्तवमा चलाउने, सम्पूर्ण कम्प्युटर चलाउने त उही सफ्टवेयर त आखिरमा होइन। सफ्ट पावर भनेको जो तत्काल देखिँदैन तर त्यसले दिने जुन शक्ति छ जो त्यसले चलाइरहेको हुन्छ। वास्तवमा देशमा जब जब सङ्कट पर्छ, जब जब अप्ठ्यारो पर्छ, त्यति बेला कविता नामको फुल नै जीवित रहन्छ कि जस्तो पो लाग्छ है मलाई त, अथवा साहित्य नाम, किनकि त्यति बेला आस्थाको फुल रोप्ने चाहिँ त्यही साहित्य नै हुन्छ जस्तो लाग्छ। निराशाको चरम उत्कर्षको क्षणमा पनि, अप्ठ्यारोको चरम उत्कर्षको क्षणमा पनि, विद्रोहको चरम उत्कर्षको क्षणमा पनि मिलाउने अथवा जे होस् भित्रबाट चलाउने शक्ति चाहिँ यही साहित्य नै हो कि जस्तो लाग्छ। र यो बाहिरी रूपमा भन्दाखेरि मैले अघि नै भने रोटी र फुलसँगै लान सक्नुपर्छ, तर त्योभन्दा पनि गहिरिएर बुझ्ने हो भने सफ्ट पावरलाई हामीले जहिले पनि प्रायोरिटीमा राख्नुपर्छ। त्यस कारणले सरकारले पनि सङ्गीतको माध्यमबाट विज्ञापन किन गर्ने? कारण मान्छेले सबैले बुझोस्, त्यो पनि त कला हो।
हो।
त्यस्तै प्रकारले साहित्य कविताबाट गर्न सकिन्छ। त्यस्तै प्रकारले सडक नाटक कसरी जन्मिएको हो त? जनचेतना ल्याउनको लागि सडकमा नाटक गरिएको थियो। त्यो किन किन त्यस्तो भयो त भन्दाखेरि त्यस्ता कुराहरूबाट बढी मान्छे आकर्षित हुन्छन्।
हो।
र जे जस्तो अब अरू कुराहरूलाई छोडौँ, त्यस कारणले सफ्ट पावर भनेको कुरा अझ बढी महत्त्वको कुरा हो। जति धेरै महिलाहरू शिक्षित हुन्छ त्यो देश त्यति नै सभ्य छ भन्ने बुझ्नु भने जस्तै, जति धेरै साहित्य उत्कृष्ट हुन्छ त्यति नै भाषा उत्कृष्ट छ, त्यति नै मान्छे सभ्य छ, त्यति नै देश विशिष्ट छ भन्ने बुझ्नु पनि पर्छ। र यस आधारमा पनि हामीले कला साहित्य संस्कृतिलाई उठाउनुपर्छ, पक्कै पनि हो। र यसका लागि सरकारले यो रूपमा पनि सोच्नुपर्छ। र हामीले जस्तै एउटा सानो एउटा उदाहरण, मैले एउटा गुनासो गर्छु म आज। त्यो गुनासो के हो भनेदेखि मदनमणि दीक्षितको माधवी भन्ने उपन्यास हाम्रो एउटा यो रोड म्याप अनुसारको पहिलो अनुवाद गर्नुपर्ने पहिलो कृतिको रूपमा रहेको थियो, जसको लागि हामीले निकै मेहनत गरेर हामीले कपिराइट केही पैसा हामीले लेखकलाई 2 लाख रुपियाँ बुझाएर हामीले, हामीसँग कागज छ, कपिराइट हामीले लियौँ।
हो।
तर त्यसको लागि अनुवाद गर्नको लागि हामीले कति धेरै हामीले प्रपोजल सरकारी स्तरमा, व्यक्ति स्तरमा बुझायौँ, तर आजसम्म पनि हामीले प्राप्त गर्न सकेनौँ।
र उहाँ बाँच्दाखेरि नै हामीले अनुवाद गरेर यदि नोबेल पुरस्कारको लागि गरेको भए कतै देशकै इज्जत रहन्थ्यो कि भन्ने हाम्रो इच्छा थियो, इच्छा त्यस्तो थियो।
हो,
तर यो देशले किन बुझ्दैन मलाई थाहा छैन। त्यस कारण दुःख लाग्छ, यस्तो कुरा चाहिँ नभइदिए हुन्थ्यो भन्ने लाग्छ। तर हिजो आज निकै अब प्रदेश प्रदेशमा निकै भइरहेको छ, तर अब काठमाडौँमा के कतिको हुन्छ हेर्दै जाउँ होइन, भइ पनि रहेछ। तर अब त्यो सही ठाउँमा पनि हुनुपर्छ। फेरि सही मान्छेले सही, कहिलेकाहीँ के हुन्छ भने काम त गरिन्छ तर हतियार पागलको हातमा गयो भने के हुन्छ, त्यही नै हो।
हो,
त्यस कारणले यो पनि एउटा पावर हो, शक्ति हो, त्यसलाई पनि सही ठाउँमा जानु पर्यो र सही मान्छेले काम गर्नु पर्यो र देशको सही अस्तित्व पनि रहनु पर्यो भन्ने लाग्छ। र देशले यो रूपमा सोच्नुपर्छ र सही मान्छे चिनेर काम गर्नुपर्छ भन्ने पनि लाग्छ। यसरी बुझिदिउन् भन्ने लाग्छ।
अवश्य पनि।
हजुर,
अहिले यो दुनियाँमा मानिसहरू केही किताब लेखेर आफूलाई साहित्यकार ठान्छन्, म साहित्यकार हुँ भन्दै हिँड्छन्। उहाँहरूलाई साहित्यकार भन्न मिल्छ त?
साहित्यकार हुँ भन्छ भने साहित्यकार भनिदिँदा फरक त परेन, किनकि अस्तित्व भन्ने कुरा, आफ्नो अस्तित्व भन्ने कुरा आफैले राख्ने हो। त्यस कारणले उहाँको स्तर जस्तो छ त्यो एक दिन त्यसको मूल्याङ्कन भइ नै हाल्छ होइन। त्यस कारणले यति धेरै हामीले चिन्ता लिनु पर्दैन। साहित्यकार हो भने हो, हो भन्ने हो, म त हो भन्छन् भने ठिकै छ, केही फरक परेन, अर्कोले टाउको नदुखाउने, किनभने हो भन्छ भने ठिक छ, किनकि उसको अस्तित्व उसले नै पछि आफ्नो किताबभन्दा त्योभन्दा राम्रो लेख्नु पर्यो, अझ राम्रो लेख्नु पर्यो र आफ्नो अस्तित्व आफैले राख्ने हो। त्यस कारणले केही फरक पर्दैन।
साहित्यमा युवा पुस्ताको आकर्षण बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ एउटा साहित्यकार भएको नाताले?
मलाई कस्तो लाग्छ भने युवा पुस्ता होइन, साना साना नानीहरूबाट नै अब हामीले सुरुवात गर्नै पर्छ। अहिले सुमनाजी अब शिक्षा मन्त्री हुनुहुन्छ, फेमिनाजी होइन, र उहाँले सायद बुझ्नु भएको होला हाम्रो देशमा विदेश पलायन +2 सक्ने बित्तिकै लर्को लर्को लागिरहेको सबैलाई थाहा छ, सब नेताहरूले सबैलाई थाहा छ।
हजुर।
साना नानीहरूदेखि नै देशप्रतिको प्रेम जगाउने साहित्य, साना नानीहरूलाई देशप्रतिको प्रेम जनाउने र आफूभन्दा सभ्यता सिकाउनु छ, आफूभन्दा माथिकालाई सम्मान, सानोलाई प्रेम गर्ने र यी सबै किसिमको राष्ट्रिय गीतदेखि लिएर देशभक्तिको जुन गीत छ नि मैले भने नि, र साहित्य प्रेम, कला प्रेम, यो सब संस्कृति प्रेम, हाम्रो पहिचान भनेको संस्कृति त हो नि, आखिरमा कला साहित्य संस्कृति त हो नि।
हो। हो।
र यी सबै कुरालाई चाहिँ सानैदेखि नै हामीले सिकायौँ भने अब यो देशको केही हदसम्म भनौँ न, हामीले अब युवाहरूलाई त हामीले अहिले नै तयार गर्नुपर्छ, तत्काल हामीले योजना बनाउनु पर्नेछ। यदि साँच्चै देशलाई गर्ने हो भने के होला भन्न सकिने अवस्था छैन।
हो।
तर अब दूरगामी रूपमा हामीले गर्दै हो भने शिक्षा प्रणालीले पनि चेन्ज त गर्नै पर्छ। पढ्ने पटक्कै मन छैन अचेलका विद्यार्थीहरू, थोरै मात्रै विद्यार्थी, अपवाद त छन् फेरि, किन नहुनु र होइन, त्यस्ता पनि छन्।
हो।
तर अब राम्रो पढ्ने बाबु नानीहरू पनि अब यहाँको अवसर नपाएपछि त उनीहरू पनि त हामीले गुमाउनु पर्छ नि।
हो।
हामी कति मूर्ख छौँ भने नि, अचम्म मलाई कस्तो लाग्छ भने हामीले एउटा स्टाफ नर्स पढाउनको लागि, डक्टर बनाउनको लागि हामीले 60 लाख कति खर्च गर्नुपर्छ र त्यो डक्टरले विदेशमा काम पायो भने मक्ख पर्छौँ हामी, मेरो छोरोले विदेशमा काम पायो, हो उसले काम पायो राम्रो, त्यो व्यक्तिको लागि राम्रो हो तर राष्ट्रको लागि राम्रो होइन र भविष्यको लागि आफ्नो सन्तानको लागि पनि राम्रो होइन फेरि। किनभने त्यहाँ जुन आफ्नो देश बन्यो भने पो मेरो झन्डा, मेरो नेपालको झन्डा देखाउँदा मेरो देश सिङ्गो बनेको छ भने मात्र मेरो झन्डाको शान हुन्छ। देश बनेको छैन भने त्यो झन्डाको झन् लुकाउनु पर्ने अवस्था आउँछ। हेर्नुहोस्,
हो।
कतिपय हाम्रा यो अध्यागमनमा कतिपय नेपालीहरूलाई गरेको व्यवहारहरू सायद कतिले महसुस पनि गरेका होलान् जस्तो लाग्छ। त्यस कारण देश नबनेसम्म हामीले चाहिँ यो हामीले चाहिँ गर्व गर्ने ठाउँ छैन। यसको लागि चाहिँ कला, साहित्य, संस्कृति हामीले म जोड्न चाहन्छु र यसमा पनि हुनुपर्छ। र तर कला, साहित्य, संस्कृति मात्रै नभएर समृद्धिको लागि हामीले प्रयत्नरत रहनुपर्छ। आफ्नो कर्म छोड्न भएन र साहित्य मात्रै पनि होइन र आफ्नो कर्म पनि, सम्पूर्ण कर्मलाई मैले अघि नै भने नि, कुनै पनि दिलको कुनै पनि ठाउँ कसैको पनि खाली नराखिकन हामीले गर्न पनि त सक्छौँ नि त, काम गर्न सक्छौँ नि त। आफ्नो प्रोफेसन पनि राखेका छौँ, आफ्नो काम पनि गरिरहेका छौँ र त्यस कारणले यसरी चाहिँ हामीले चाहिँ कर्म गर्नुपर्छ। कर्म गऱ्यो भने देश नबन्नेवाला चाहिँ होइन भन्ने मलाई लाग्छ।
तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ त?
साहित्य भनेको यही हो, सम्पूर्ण रूपमा जसरी ब्रह्माले, अब हामीले कल्पना गरे ब्रह्माले सृष्टि गरेका भन्छन्, त्यस्तै प्रकारले एक किसिमको सर्जक जो श्रष्टा हो उसले चाहिँ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि जो भन्छन्। कवि भनेको मतलब साहित्यकार किन है, खासमा भने साहित्यस्य भाव त्यही हो। र जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्नुको अर्थ कविले अथवा साहित्यकारले जहाँ जहाँ छाया परेको छ देशमा र जहाँ जहाँ त्यो छायाले देखिएको छैन त्यस्ता कुराहरूलाई उधिनेर देखाउने काम, र ताकि मार्गदर्शन होस् भविष्यलाई पनि, र अगाडिका कुराहरू पनि हामीले भत्काएर चाहिँ होइन है, इतिहास भत्काएर होइन, इतिहासको मूल्याङ्कन गरेर त्यसको विश्लेषण गरेर यो कला साहित्य संस्कृति मार्फत पनि हामीले चाहिँ हाम्रो मतलब एउटा मानव सभ्यतालाई अझ बढी सुन्दर बनाउन सक्छौँ। र यो एकदमै मानव साँच्चै भन्यो भने प्रकृतिले छोडेको अधुरो अंशको पुरा गर्ने काम चाहिँ साहित्यले गर्छ। त्यो प्रकृति, यो एरिस्टोटलले पनि भनेका छन्, प्रकृतिको अनुकरण त हो तर परिष्कृत अनुकरण हो। प्रकृतिले जे गर्दै, जसरी हामी कला भनेको जस्तै हामी गाजल लाउँछौँ, लिपस्टिक लाउँछौँ, यो हामी जे छौँ त्यसमा यो सुन्दर बनाउनको लागि, त्यसका जीवन सुन्दरताको पक्षमा वकालत गर्ने मानवीय विशिष्ट चेतनाको एउटा परिष्कृत एउटा अभिव्यक्ति, एउटा कला के अरे शब्दको माध्यमबाट परिष्कृत अभिव्यक्ति भन्ने मलाई लाग्छ।
कस्तो साहित्यिक कृति ल्याउन सकियो भने जीवन्त बन्न सकिन्छ होला त?
जीवनभन्दा अलग हुनु भएन अनि त जीवन त बनि नै हाल्छ, त्योभन्दा बढी यसको चाहिँ उत्तर दिनै पर्दैन, जीवनभन्दा अलग हुन भएन।
तपाईँले अबको साहित्यिक यात्रालाई कसरी निरन्तरता दिने सोच बनाउनु भएको छ?
अब खास गरी चाहिँ मलाई कामै गर्न मन छ होइन, लेख्ने पनि मन छ र साहित्यमा काम गर्नुपर्ने थुप्रै कामहरू छन्। हामीले रोड म्याप बनाएका थियौँ र हामी खालि एउटै मात्र हामीसँग will power छ, हामीसँग इच्छा शक्ति मात्र होइन, हामीसँग हाम्रा संस्थाभित्र हाम्रा क्षमतावान एकदमै प्रतिभा भएका व्यक्तित्वहरू हुनुहुन्छ र क्लिन मान्छेहरू हुनुहुन्छ, छत्रछाया छ। र यति हुँदाहुँदै पनि हामीले आर्थिक कारण मात्रै हो, नत्र भने हामीले गर्न पर्ने थुप्रै यो जीवनमै नभ्याउने कामहरू थुप्रै छन्, त्यो गर्ने विचार चाहिँ छ। हेरौँ कसरी सपोर्ट गर्छन्, अब हेरौँ भन्ने लागिरहेछ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
कार्यक्रम श्रष्टा र साहित्यमा आउँदै गर्दा तपाईँलाई भन्न मन लाग्दा लाग्दै पनि मैले सोध्न छुटाएका कुनै कुराहरू छन्?
हजुर, अरू त होइन, मलाई चाहिँ मेरो भर्खर निस्केको निबन्ध सङ्ग्रहमै केन्द्रित रहन मन थियो खासमा चाहिँ होइन, तर तपाईँले विभिन्न सोध्नु पनि राम्रो भयो। र म के भन्न चाहन्छु भने अहिलेको जुन प्रश्नहरू त बाँकी नै रहन्छन् भन्ने जुन निबन्ध सङ्ग्रह छ र यो निबन्ध सङ्ग्रह चाहिँ सबैलाई पढिदिनका लागि म अनुरोध गर्छु। र यो चाहिँ निबन्ध चाहिँ एउटा दार्शनिक सोचबाट प्रेरित भएर, तर जीवनबाट अलग होइन, जीवनबाट अलग नभइकन दार्शनिक सोचबाट प्रेरित भएर कुनै न कुनै आफ्नो सक्दो आफ्नो बेस्ट दिने प्रयास गरेकी छु। त्यस कारणले म आफ्ना सम्पूर्ण पाठकहरूलाई, मेरा भावकहरूलाई, खास गरेर मेरा भावकहरूलाई यो निबन्ध पढिदिनका लागि म अनुरोध गर्छु। यही नै मेरो लागि सबैभन्दा ठुलो प्राप्ति हुनेछ।
अब जाँदा जाँदै एउटा हजुरको सिर्जना सुनाउ न त।
म एउटा भीमसेन थापाको सुसाइड नोटबाट सुनाउँछु है। मेरो कविता सङ्ग्रह भीमसेन थापाको सुसाइड नोट र शीर्षक कविता नै म सुनाउन चाहन्छु। भीमसेन थापाको सुसाइड नोट। सम्बोधनमा नपरेका बाँकी सारा सम्बोधनहरू उहिले इतिहासमा बेमौसमी हुरी बतास र बरसातको एक दिन आफ्नै देशभित्र निर्वासित सुदूर गाउँमा कतै भित्तामा सुसम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमरसिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। हुन सक्छ ठिक त्यही बेलादेखि यो देशका मार्गदर्शकहरूले दृष्टि गुमाएको हुनुपर्दछ। फेरि एकाएक तस्बिरबाट कान झरेछन्। ठिक त्यही बेलादेखि यस देशका शासकहरूले श्रवण शक्ति गुमाएको हुनुपर्दछ। बिस्तारै छोपिएका नाकमुख पनि झरेछन्। ठिक त्यही बेलादेखि लासहरूको दुर्गन्धित पहाडमाथि उभिएर देशको बिरानीमा यहाँ बेसुरा राष्ट्रियता गाइएको हुनुपर्दछ। तस्बिरबाट क्रमशः हात झरेछन्, खुट्टा झरेछन्। ठिक त्यही बेलादेखि स्वाभिमानी हातहरू आत्महत्या गर्न विवश हुनुपर्दछ। ठिक त्यही बेलादेखि हिँड्न सुरु गर्नु अघि नै यो देशको गन्तव्य नै हराएको हुनुपर्दछ र अन्तमा मात्र अस्थिपञ्जर, केवल अस्थिपञ्जर बाँकी राखेर अमरसिंहको त्यो तस्बिरबाट मस्तिष्क र मुटु पनि झरेछन्।
सायद त्यही बेलादेखि यस देशका शासकहरू अबेरमालाले पुरिएका, चेतना र हृदय शून्य, केवल ठिङ्ग उभिएका शालिग जस्ता बनेको हुनुपर्दछ। यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न यहाँ भीमसेन थापाहरूले शालिग होइन नि, बरु मुर्दा नै बन्नुपर्ने रहेछ। तपाईहरूकै सेवक भीमसेन थापा। भर्खरै सुन्दै हुनुहुन्थ्यो भीमसेन थापाको सुसाइड नोट। अब परिशिष्टमा आजको शीर्ष खबर। देशभक्त भीमसेन थापाको आत्महत्याले देश स्तब्ध छ। थापाको आत्महत्या पश्चात उनको बन्द मुठी खोलेर हेर्दा उनको हत्केलामा कोरिएको किरिङ मिरिङ भाग्यरेखा अनि यो देशको नक्सा र त्यो झुन्डिएको तस्बिरमा बाँकी रहेको अमर सिंह थापाको त्यो वास्तु नै नमिलेको अस्थिपञ्जर दुरुस्तै उस्तै रहेको बताइएको छ। धन्यवाद।
हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार ममिला जोशी। कार्यक्रम श्रष्टा र साहित्यमा उहाँसँग भलाकुसारी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया पठाउन नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।